हेलो एभ्रिवान, आज चाहिँ हाम्रो ग्रामरको सेट 7 जुन चाहिँ हाम्रो 2079 को सेट सीबाट ल्याएर आएका छौँ। त्यसमा ए नम्बरमा के सोधेको छ त भन्दाखेरि which of the following words has a different final sound भनेको छ। यहाँ के सोधेको छ? फाइनल साउन्ड सोधेको छ। कहिले भवेल साउन्ड भन्छ, कहिले कन्सोनेन्ट साउन्ड भन्छ, कहिले इनिसियल साउन्ड भन्छ, कहिले फाइनल साउन्ड भन्छ। तर सबै खालको क्वेसन हामीले प्र्याक्टिस गरिसकेका छौँ। यसमा चाहिँ मैले साउन्ड सिस्टम लेखेको छैन, कसको साउन्ड के भनेर। यो चाहिँ तपाईहरुको काम, फर्स्टचोटि काम दिँदैछु। यसको काम गएर गुगलमा मजासँग यो शब्द खोज्ने र यिनीहरूको प्रोनाउन्सिएसन कस्तो रहेछ, यिनीहरूको साउन्ड सिस्टम के रहेछ, मजासँग यो चारवटाको लेख्ने। यदि इक्जाममा राम्रो गर्नु छ भने मैले अहिलेसम्म 6वटा सेटमा मजासँग लेखिदिएको थिएँ, यो चाहिँ तिमीहरूको काम। अब यदि सिम्पली यसको उच्चारण गर्ने भने के हुन्छ त? यो भनेको क्याट्स, क्याट्स, स साउन्ड आउँछ लास्टमा, स साउन्ड आउँछ यसको चाहिँ। यसको के आउँछ, यसको के साउन्ड आउँछ त भन्दाखेरि यस भनेको के हो? स साउन्ड आउँछ। यसको के आउँछ? वाइज, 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 ज, ज, ज। लास्टमा के साउन्ड आउँछ? ज साउन्ड आउँछ। अनि गर्ल्स, गर्ल्स, यसको पनि के आउँछ? लास्टमा ज साउन्ड आउँछ। अनि हाम्रो houses, houses, not houses, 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 यसको पनि के साउन्ड आउँछ त भन्दाखेरि ज साउन्ड आउँछ। भनेपछि कसको फाइनल साउन्ड डिफ्रेन्ट भयो त यहाँ भन्दाखेरि क्याट्स, स साउन्ड छ यसको, अरूको चाहिँ ज साउन्ड छ। त्यही भएर हाम्रो एन्सर के भयो? क्याट्स भयो। अब हाम्रो बी नम्बरमा the initial sound in the word maple is transcribed as भनेको छ। म्यापलको चाहिँ हाम्रो इनिसियल साउन्ड के छ, त्यसलाई चाहिँ कसरी लेख्छौँ हामी भनेको छ। म्यापलको फर्स्टमा के छ इनिसियल साउन्ड? म छ, म छ, म, म्यापल, म्यापल, म, म, म छ। मलाई कसरी लेख्छौँ हामी? यो भनेको म हो, यो भनेको न हो, यो भनेको प हो, यो भनेको स हो। भनेपछि को भयो? म भनेपछि म्यापलको यो एकदम इजी क्वेसन। अब हाम्रो अर्को सी नम्बरमा prices seem to dot every year, एउटा छ रेज्ड, अर्को छ राइज, अर्को छ रेज, अर्को छ रोज। अब सबैभन्दा पहिला हाम्रो काम के भन्दाखेरि सेन्टेन्स कुन टेन्समा छ त्यो हेर्ने भनेर मैले मजासँग सिकाएको छु। यसमा के छ? प्राइसेस सिम टु भनेपछि हाम्रो के छ? हाम्रो प्रेजेन्ट टेन्समा छ, त्यही माथि टु छ। टुले के लाग्छ? ग्रामर हेर्नु भएको छ भने मजासँग थाहा हुन्छ। टुले जहिले पनि हाम्रो के लाग्छ? भी वान लाग्छ, कुनै कुनै केसमा जिरन लगेको हुन्छ, तर म्याक्सिमम केसमा टुले भी वान लाग्छ। भनेपछि यहाँ भर्बको फर्स्ट फर्महरू के के छन्? रोज त हुँदै हुँदैन किनभने यो पास्ट टेन्समा छ। यो आरएआइएसइडी रेज्ड पनि हुँदै हुँदैन किनभने यो पास्ट टेन्समा छ। के बच्यो? कि त आरएआइएसई रेज बच्यो कि त आरआइएसई राइज बच्यो। अब दुईवटा मध्ये कुन लगाउने त? यिनीहरूको मिनिङ के हो त्यो बुझौँ पहिला। आरएआइएसई रेज भनेको यदि कसैले कुनै कुराहरूलाई लिफ्ट गर्छ, माथि लग्छ, बढाउँछ भनेपछि रेज हुन्छ। तर राइज भनेको आफै राइज हुन्छ भने, जस्तो सूर्यलाई कसरी उदाउँछ? नो, सूर्य आफै उदाउँछ। टेम्परेचर आफै बढ्छ, बढ्छ, कसैले बढाउँदैन। त्यसपछि के हो? प्राइसेसहरू आफै बढ्छ, बढ्छ, यदि यसमा कसले बढायो भनेर दिएन भने। यसमा चाहिँ के हुन्छ? Prices seem to dot every year, prices आफै बढ्छ भन्ने सेन्स आउँछ, किनभने यहाँ कसले बढायो भन्ने हामीले कन्डिसन दिएको छैन। कन्डिसन दिएको छैन भने हामीले के मान्नु पर्यो? प्राइसेस आफै बढेको हो भनेर त्यो सेन्स लगाएर हामीले के लगाउनु पर्यो त? आरआइएसई भनेर यस्तो केसमा राइज लगाउनु पर्यो। तर त्यही प्राइसेसको क्वेसन यसरी आयो भने the company the price भन्यो भने यहाँ चाहिँ फेरि आरएआइएसइडी रेज्ड अथवा आरएआइएसई हुन्छ। किन भन्दाखेरि यहाँ कम्पनीले बढाएको हो के? प्राइस। त्यही भएर रेज अथवा रेजले चाहिँ नेसेसरी रूपमा, एकदमै म्यान्डेटरी रूपमा के खोज्छ भन्दाखेरि अब्जेक्ट खोज्छ। तर आरआइएसई राइजले अब्जेक्ट खोज्दैन, अब्जेक्ट नभए पनि हुन्छ। बुझ्नुभयो? सूर्य उदाउँछमा आरआइएसई, टेम्परेचर बढ्यो आरआइएसई, होइन? त्यसपछि प्राइसेसहरू बढ्यो RISE। तर कम्पनीले प्राइस बढायो, रेज्ड। मैले हात उठाएँ अथवा स्टुडेन्टले हात उठाए, स्टुडेन्ट्स रेज their hand, हैन? उसले आफ्नो बच्चा हुर्कायो, he raised his children भनेर हामीले रेज्ड यस्तो ठाउँमा लगाउँछौँ। किन? He raised his children. चिल्ड्रेनले कसले हुर्कायो? उसले हुर्कायो। प्राइसेस कसले बढायो? कम्पनीले बढायो। टेम्परेचर कसरी बढ्यो? आफै बढ्यो। सूर्य कसरी उदाउँछ? आफै उदाउँछ। राइज, रेज कसैले उदायो, कसैले लिफ्ट गर्यो समथिङ अथवा समवान भनेपछि RAISE raise हुन्छ। राम्रोसँग यो चाहिँ बुझेर जानु, यसमा झुकाउन सक्छ। ओके, स्टुडेन्ट्स, तपाईहरुको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईहरु स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईहरुको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईहरुलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुईटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईहरु कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईहरुको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईहरुले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। अब चाहिँ हाम्रो डी नम्बरमा the word attire means extremely good, clothes especially finer formal ones, thin and easily torn र क्लियर भनेको छ। अटायरको मिनिङ के हो? अटायरको मिनिङ बुझ्नुभन्दा पहिला यो चारवटैकै मिनिङ बुझौँ, सिमिलर मिनिङ, भोक्याब हाम्रो बढ्छ। एक्सट्रिमली गुडले के भन्न सक्छौँ हामी? एक्सट्रिमली गुड भनेको आउटस्ट्यान्डिङ। एउटा हामी के लेख्न सक्छौँ भन्दाखेरि आउटस्ट्यान्डिङ। अर्को के हुन सक्छ? एक्सेलेन्ट। यसको मिनिङ हामी यति दुईवटा गराउन सक्छौँ। अनि clothes specially finer formal one भनेको अटायर नै हो। अटायर भनेको पनि राम्रो खालको फर्मल लुगालाई चाहिँ अटायर भन्छन्। त्यही छ यहाँ clothes specially finer formal one, यसको करेक्ट एन्सर चाहिँ यो हो, अटायर भन्छन् यसलाई चाहिँ। अर्को थिन एन्ड इजिली टोनलाई के भन्छन् त? एकदमै पातलो र एकैचोटि च्यातिने खालकोलाई के भन्छन् अरू शब्दमा भन्दाखेरि डेलिकेट भन्छन्। एउटा डेलिकेट भन्न सक्छौँ हामी। अरू के भन्न सक्छौँ? फ्रेगाइल भन्न सक्छौँ हामी। यसरी दुईटा सिनोनम्सहरू लेख्न सक्छौँ। अनि हाम्रो क्लियरलाई के लेख्न सक्छौँ भन्दाखेरि क्लियरलाई ट्रान्सप्यारेन्ट, ट्रान्सप्यारेन्ट। अरू के लेख्न सक्छौँ हामी? एउटा ट्रान्सप्यारेन्ट हुन्छ, अर्को हाम्रो के हुन सक्छ त भन्दाखेरि एपेरेन्ट पनि हुनसक्छ, हैन, क्रिस्टल क्लियर पनि हुनसक्छ, मजासँग त्यो हुनसक्छ। तर अटायरको मिनिङ के हो त भन्दाखेरि clothes specially finer formal one, यो फर्मल खालको एकदमै राम्रो खालको लुगाहरूलाई चाहिँ अटायर भन्छौँ। एउटा एक्स्ट्रा बोनस के थाहा पाएर जाउँ भने कुजिन भनेको के हो? कुजिन भनेको पनि थाहा पाएर जाउँ। कुजिन भनेको के हो भन्दाखेरि खानेकुरा हो, खाने डिसेसहरू हो भनेर यति बुझेर जाऊँ। के थाहा अटायरको ठाउँमा कुजिन्सको मिनिङ के हो भनेर सोधिन सक्छ। कुजिन्सको मिनिङ के हो त भन्दाखेरि खानेकुराहरू हो, फुडहरू हो, नयाँ नयाँ डिसेसहरू हो भनेर बुझेर जाऊँ, एक्स्ट्रा इन्फर्मेसन। अब कुजिनको स्पेलिङ के हो त भन्दाखेरि CUISINE, यो चाहिँ थाहा पाएर जाउँ। के थाहा यही पनि सोधिन सक्छ कि के हो त कुजिन भनेको फुड हो, कुकिङ हो, फुडसँग रिलेटेड के हो भनेर मजासँग यो थाहा पाएर जाऊँ कुजिन भनेर। अब हाम्रो छ ई नम्बरमा my car while I was driving. यो क्वेसन हामीले पहिला पनि गरिसकेको छौँ। त्यसमा मैले ब्रोक डाउनको मिनिङ के हो, ब्रोक अफको मिनिङ के हो, ब्रोक OFF अफको मिनिङ के हो र ब्रोक इनको के हो मिनिङ भनेर मजासँग बुझाएको छु। यहाँ पनि हामी सर्टकटमा बुझिहालौँ, तर त्यहाँ गएर डिटेलली हेर्नुहोला। ब्रोक डाउन भनेको के हो? कुनै कुराहरू चल्दा चल्दै रोकिनु, हैन, बिग्रिनु, that is broke down. अनि ब्रोक अफ भनेको के हो त भन्दाखेरि ब्रोक अफ भनेको कुनै एउटा मेन पार्टबाट अर्को कुनै एउटा पार्ट छुट्टिनु is broke off. जस्तो यो छ, यसबाट मैले यो छुट्याएँ भने ब्रोक अफ, हैन। जस्तो हाम्रो कार छ, कारबाट हाम्रो ऐना टुटेर गिर्यो भने that is broke off. अनि ब्रोक युपी अफ भनेको के हो त? यो त फेभरेट भइहाल्यो। हाम्रो जुन रिलेसनसिपमा ब्रेकअप हुन्छ नि, that is broke off, त्यही हो, सम्बन्ध विच्छेद हुनु, हैन, ब्रेकअप हुनु, that is broke off. अनि अर्को के हो त? ब्रोक इन भनेको के हो भन्दाखेरि ब्रोक इन भनेको कुनै पनि चोर अथवा कुनै पनि खतम मान्छे इलिगल्ली कसैलाई नसोधेर घरभित्र पस्छ भने that is broke in भनेर हामी बुझौँ। ब्रोक डाउन भनेको काम कुनै गर्दा गर्दै कुनै चिज बाटोमै रोकिनु अथवा काम गर्न छोड्नु, बिग्रिनु is broke down. Broke off भनेको कुनै मेन पार्टबाट यसको एउटा कुनै सानो पार्ट टुक्रिनु, सेपरेट हुनु, डिस्प्याच हुनु, that is broke off. Broke UP off भनेको ब्रेक अफको हाम्रो भर्ब टु फर्म बनाएको हो। ब्रेकअप भयो यार, मेरो टेन्सन भयो, that is broke off. अर्को ब्रोक इन भनेको चोर चाहिँ घरभित्र पस्नु illegally, that is broke in. अब लगाऊँ, my car that I was driving, मेरो कार चाहिँ म ड्राइभिङ गरिरहेको बेला के भयो भन्न सकिन्छ। ब्रेकअप लगाउन सकियो त नै, ब्रोकअप त लगाउनै सकिएन, किनभने ब्रोक अफ त केटा र केटी बिचमा हुन्छ, हैन। अनि ब्रोक इन मान्छे अथवा चोर कुनै पनि इलिगल्ली घरभित्र पस्यो भने ब्रोक इन हुन्छ, यहाँ पनि छ, कुनै सेन्स छैन। अब ब्रोक अफ भनेको हाम्रो एउटा मेन पार्टबाट कुनै त्यसको एउटा सानो पार्ट टुक्रिनु, हराउनु, that is broke off. त्यस्तो छ कारबाट के हराएको भन्ने सेन्स छ? छैन। म ड्राइभ गरिरहेको बेला मेरो कार के भयो? ब्रोक डाउन भयो हुन्छ, त्यो भनेको बिग्रिनु, हैन, चल्दा चल्दै रोकिनु। त्यही भएर यसको करेक्ट एन्सर के हुन्छ त भन्दाखेरि ब्रोक डाउन हुन्छ। Clear? Clear. Okay, this much for today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.